आज सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भयो। बिरलै मात्रै उहाँले बैठक बोलाउने गर्नुहुन्छ। धेरै पछि बल्ल बल्ल एउटा बैठक आयोजना गर्नुभएको थियो। हामीले खास गरी झारो टार्ने हिसाबले तपाईँले यस्ता खालका बैठकहरू आयोजना नगर्नुहोस्, परिणाममुखी र सबैलाई समेट्ने गरी तपाईँले चाहिँ व्यवहार गर्नुहोस् भन्ने कुरा राख्यौँ र सँगसँगै आजसम्म हामीले जे मुद्दाहरू उठाइरहेका थियौँ ती मुद्दाहरू फेरि पनि हामीले सभामुखको बिचमा उठायौँ। तपाईँका सामुन्नेमा दुईटा विकल्प छन्। एउटा, तपाईँले यथाशीघ्र नेकपा एमाले निष्कासन गरेका सांसदहरूको हकमा तपाईँले सूचना प्रकाशित गर्नुहोस्, विलम्ब भए पनि प्रकाशित गर्नुहोस् र गल्ती महसुस गर्नुहोस्। यदि त्यसो गर्न चाहनुहुन्न तपाईँ भने मार्ग प्रशस्त गर्नुहोस्। नेकपा एमाले आजीवन अन्याय र अत्याचारका विरुद्ध लड्यो, जनताको न्यायका लागि लड्यो। अब आफैलाई अन्याय हुँदा चाहिँ एमाले नलड्ने कुरो भएन। एमालेलाई भएको अत्याचारका विरुद्ध हामी लडिरहेका छौँ। यो हाम्रो निरन्तर जारी रहन्छ। जबसम्म तपाईँले यो दुईटा विकल्पमध्ये एउटा सच्याउनुहुन्न तबसम्म हामी जारी नै राख्छौँ भनेर भन्यौँ हामीले। बिल्कुल झुटो कुरा हो। प्रचण्ड यस्ता प्रचारबाजीमा बहुत माहिर हुनुहुन्छ। उहाँले नेकपा एमालेलाई बदनाम गर्नका लागि धेरै वर्षदेखि यस्ता कुरा गर्दै आउनु भएको छ, तर एउटा पनि पुष्टि भएको छैन। उहाँले लगाएका आरोपहरू एमाले एउटा पनि अहिलेसम्म चाहिँ व्यवहारमा देख्न पाएको कसैले पनि छैन। त्यसकारण यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन। एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पूर्ण अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैनौँ।